त्यसलाई यत्रो विषयवस्तु बनाउनु पर्ने कुनै कारण पनि थिएन, त्यसको औचित्य पनि केही थिएन, त्यो केही नै छैन क्या त्यो। तर त्यो वनको बाघले कहाँ हो कहाँ हो, मनको बाघले भने जस्तो हो। उनीहरू आत्तिनुपर्ने कारण अझ योभन्दा पहिला त योभन्दा बढी आत्तिन्थे, योचोटि त धन्य संयमित भइकन नअत्तालिकन नहतारिकन 2-3 दिन 4 दिन पछाडि उनीहरू चाहिँ यो खालको कुरा गर्दैछन्।
शीर्ष नेताहरू एउटै जिल्लामा कार्यक्रम बनाएर केन्द्रित भए, यसको केही सन्देश हो डाक्टर साहब?
हुन पनि सक्छ, किनभने जस्तो अब एमाले र काङ्ग्रेसको गठबन्धन बन्यो नि त होइन, त्यो चाहिँ अब त्यो हो पनि जस्तो लाग्छ मलाई। म्याडम देउपालाई अथवा केपी ओलीकै वरिपरि चाहिँ भुटानी प्रकरणमा हात हाल्ने निश्चित जस्तो भएपछि अस्तित्वको प्रश्न आयो। त्यसपछि त्यति टाढा नदीको दुई किनारा उभिएका काङ्ग्रेस र एमाले गठबन्धनमा आइपुगे। अब उनीहरू गठबन्धनमा आइरहनु पर्ने त्यस्तो स्थिति अवस्था त केही पनि होइन। भोलि पनि उनीहरूकै बिचमा प्रतिस्पर्धा हुन्छ, दुई प्रतिस्पर्धी सरकारमा बस्ने भन्ने कुरा त त्यो स्वाभाविक पनि हुँदैन, मिल्दा पनि मिल्दैन। तर उनीहरू मिलेका छन्, अस्वाभाविक भए पनि उनीहरू मिलेका छन्, गठबन्धन बनेको छ। त्यो देख्दाखेरि के लाग्छ भने कुनै रहस्यपूर्ण कारणले गर्दाखेरि उनीहरू चाहिँ गठबन्धनमा छन्। अब अहिले पनि उनीहरू एक ठाउँमा आएका हुन् भने त्यसभित्र यो कारण चाहिँ अन्तर्यमा रहेको हुनसक्छ, किनभने उनीहरू त ज्यानै अहिले सरकारमा छन्, बा उनीहरूले साँच्चै पो थ्रेट फिल गरिसके कि, किनभने अब यसो गर्दा गर्दै श्रीलङ्का डुब्यो, बङ्गलादेश डुब्यो, आँखाको अगाडि त्यो कुरा। त्यस कारणले अब भित्रभित्र के छ कसो छ त्यसको अभिव्यक्ति पनि यो हुनसक्छ। अब हामीलाई यसको सूचना नहुने हुनाले भन्न गाह्रो हुन्छ।
डाक्टर साहब, यो एउटा सन्दर्भ यो छ। अर्को सन्दर्भ यो जुन खालको अहिले राजाले गतिविधि गरिराखेका छन्, राजा जता जान्छन् त्यतै त्यतै पुग्ने एउटा जुन लाभा लस्करको एउटा शैली छ, यसलाई संस्थागत रूपमै सरिक हुन राप्रपाले आह्वान गरेको छ कार्यकर्ताहरूलाई राजाको स्वागतमा। दुर्गा प्रसाई पनि त्यसमा मिसिएका छन्, राजेन्द्र लिङ्गदेनहरूसँग दुर्गा प्रसाई पनि मिसिएर आन्दोलन गरिरहेको पनि देखियो। अहिले यो राजाको स्वागत सत्कार चलाउने कुरामा पनि एक ठाउँ आएर गर्ने भन्ने खालको कुरा उनीहरूले निर्णय गरेका छन्। यो राजा जता जान्छन् त्यतै पुग्नु भनेर कार्यकर्तालाई परिचालन गर्ने राजनीतिक दलको कस्तो कायदा हो, यसलाई कसरी लिनुहुन्छ? यो लावा लस्करको जुन कुरा छ नि, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो त उनीहरूको राजभक्तिको द्योतक हो। कसैले कसैलाई नमान्न पाउँछ भने कसैले अर्कोलाई मान्न पनि पाउँछ, त्यो लोक।